नमस्कार, यतिखेर तपाईँ सहयात्री अनलाइन युट्युब च्यानल हेरिरहनु भएको छ। म हुँ तपाईँहरूको साङ्गीतिक सहयात्री, म सहयात्री उमेश बान्तावा। पछिल्लो समय सामाजिक सञ्जाल प्रयोगकर्ताहरू अत्याधिक रूपमा बढेको देख्न सकिन्छ। चाहे त्यो टिनेज अवस्थाका युवा युवती हुन् या अथवा चाहे त्यो उमेर ढल्केका बुढाबुढी हुन्, एकदमै धेरै कोही पनि छैन होला यो सामाजिक सञ्जाल प्रयोग नगर्ने है। र पछिल्लो समय हेर्ने हो भने सामाजिक सञ्जालले चाहिँ विकृति फैलायो भन्ने कुराहरू पनि हामी सुन्न आइराखेका छौँ। सामाजिक सञ्जालले चाहिँ विकृति मात्र फैलाउँछ भन्ने कुराहरू पनि हामी सुन्दै आइराखेका छौँ। तर यसै क्रममा चाहिँ नेपाल अधिराज्यभरिका केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले चाहिँ हल्का रमाइलो नामक एउटा फेसबुक ग्रुप खोलेर नेपालका विभिन्न ठाउँहरूबाट चाहिँ आर्थिक सहयोग गर्दै आइरहेका छन्। यसै क्रममा आज प्रदेश नम्बर 1 को इटहरीमा रहेको निसहाय बालबालिका सेवा आश्रममा पनि हल्का रमाइलो फेसबुक ग्रुपका केही सदस्यहरूले आर्थिक सहयोग गरेका छन्। 10-12 हजारको बराबरको चाहिँ केही बिजुलीका सामानहरू चाहिँ यो आश्रमको लागि सहयोग गरेको छ। यस ग्रुपका मेम्बरहरू आर्थिक सहयोग गर्न आए तापनि यहाँका चाहिँ सञ्चालकले चाहिँ यहाँनिर बिजुलीको अभाव छ, बरु हामीलाई पैसा चाहिएन, यहाँ बिजुलीको सामानहरू उपलब्ध गराइदिनुहोस् भनिसकेपछि यहाँका सदस्यहरूले चाहिँ बिजुलीका सामानहरू किनेर यहाँ आज हस्तान्तरण गरेका छन्। यो एक उदाहरणीय काम हो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले चाहिँ यसरी विभिन्न ठाउँमा गएर आश्रमहरूमा, बाल आश्रममा भयो, वृद्धाश्रममा भयो, यसरी सहयोग गर्दै आइराखेको देख्न सकिन्छ। र हामीले कुराकानी पनि गरेका छौँ यस ग्रुपका केही मेम्बरहरूसँग। त्यो कुराकानी तपाईँहरूको माझमा हामी जस्ताको तस्ता राख्नेछौँ। र तपाईँहरूलाई कस्तो लाग्छ यस ग्रुपका मेम्बरहरूको काम कस्तो लाग्छ, त्यो तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रियाहरू पनि राख्नुहोला र जस्ताको तस्तै राख्नुहोस्। कस्तो लाग्छ उहाँहरूको काम, होइन, उहाँहरूले गर्दै आउनुभएको कामलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ, त्यो कुराहरू तपाईँहरूको चाहिँ मनमा लागेको कुराहरू पनि हाम्रो कमेन्ट बक्समा राख्नुहोला। र अहिले पनि उहाँहरूसँग गरेको कुराकानी र उहाँहरूले गरेको यो काम तपाईँहरूलाई हामी देखाउनेछौँ। उहाँहरूसँग गरेको कुराकानीहरू तपाईँहरूको माझमा हामी राख्नेछौँ। आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला र हामीसँगै जोडिनुहोला। र हाम्रो च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
नमस्कार, म मन्जु अधिकारी, म प्रदेश नम्बर 1 मोरङबाट।
मन्जु अधिकारी हुनुहुन्छ हजुर
म यो हल्का रमाइलो ग्रुपमा चाहिँ भर्खर भर्खरै जोइन भइरहेको छु र यो ग्रुप क्रिएट भएको कति 3 वर्ष लगभग पुरा भइसकेको छ।
हजुर
र हामीले पहिला त एकता परित्यागकै कार्यक्रम अनि त्यहाँबाट भयो अब सामाजिक सञ्जाल भइसकेपछि देश विदेशमा रहनुभएका आफ्ना दाजुभाइ दिदीबहिनीहरू सबैलाई समेटेर बनाएको एउटा ग्रुप हो। पहिला त सामान्य रूपमा यसलाई हल्का रमाइलो, हामी रमाइलो गर्ने हिसाबले नै समावेश भएका थियौँ यसमा। तर रमाइलो मात्रै किन गर्ने भनेर हामी लगभग 35,000 प्लस मेम्बर भइसकेका छौँ।
हजुर
यति धेरै मेम्बर हुँदा हामी रमाइलोमा मात्रै किन सीमित हुने त? हामीले समाजमा केही गरिब असहायहरूलाई अथवा कुनै आश्रममा अथवा कसैलाई दुखीहरूलाई सहयोग गरेर एउटा सानो हामीले एक कप चियाबाट दिनको एक कप चिया नखाइकन हामीले बचत गरेको पैसाले किन हामीले सहयोग गर्दाखेरि अरूको कसैको जीवन सुध्रिन्छ भने हामीले किन नगर्ने त भन्ने उद्देश्यले हामीले जस गर्न सामाजिक कार्य पनि गर्न थालेका छौँ। र हामीले पहिलोचोटि बुटवल होइन, बुटवलमा हामीले लगभग 26 घर परिवारलाई खाद्यान्न सहयोग गरेका थियौँ।
हजुर
दोस्रो सहयोग भनेको हामीले काठमाडौँमा लकडाउनको समयमा गरेका थियौँ।
हजुर
र तेस्रो सहयोग भनेको हामीले यो प्रदेश नम्बर 1 सुनसरीमा निसहाय बालबालिका सेवा आश्रममा गर्न गइरहेका छौँ। हामीसँग धेरै रकम त थिएन, लगभग हामीले 50,000 सङ्कलन गरेकोमा अहिले दुईटा सहयोग कार्यक्रमहरूमा गरेर बाँकी रहेको रकम हामीसँग जम्मा 12,000 थियो। थोरै भए पनि हामीले किन फजुल खर्च गर्ने त? यति सहयोगले पनि हामीले कसैलाई हाँसी खुसी गर्न सक्छौँ, कसैलाई हामीले सहयोग गरेको देखाउन सक्छौँ भने किन नगर्ने त भन्ने हिसाबले हामीले लगभग 12,000 बराबरको, अब हामीले त हाम्रो सोच थियो खाद्यान्न लत्ता कपडा नै वितरण गरौँ न त भन्ने सोच थियो, तर पनि होइन, उहाँहरूसँग हामीले राय लिँदाखेरि हामीले नयाँ भवन थप्यौँ, बालबालिकाहरू पनि धेरै भए, हामीलाई भवनको आवश्यकता भयो। अब अहिले हामीलाई खाद्यान्नहरू पनि सहयोग आइरहेको छ, लत्ता कपडाहरू पनि छ, हामीलाई खाँचो छैन। अहिले तत्कालको लागि चाहिएको भनेको हामीलाई वायरिङको सामान चाहिएको छ, लाइटहरू कमी भइरहेको छ भन्नुभयो। त्यही भएर हामीले किन अब उहाँहरूको पनि अहिलेको आवश्यकता परिपूर्ति होस् र हामीले पनि सहयोग गरेको बापत उहाँहरू खुसी हुनुहोस् भनेर हामीले वायरिङको सामानहरू वितरण गर्न सकेका छौँ। अहिले हामी सानै रकमबाट सानै सहयोगबाट अगाडि बढिरहेछौँ। अब हामी सदस्यहरू पनि थपिरहेका छौँ र जति पनि यस हल्का रमाइलो अब रमाइलो मात्र गर्न किन हामी जोइन हुने भन्ने भन्दाखेरि पनि यो रमाइलो ग्रुपले पनि यसरी सहयोग गर्न थालेको रहेछ।
हजुर।
यसमा जोइन भएर हामीले पनि केही साथ सहयोग गर्न सक्छौँ है भन्ने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई यस हल्का रमाइलो ग्रुपमा हामी जोइन गर्न हार्दिक अनुरोध गर्दछौँ र आगामी दिनहरूमा हामीले योभन्दा ठुल्ठुलो सहयोगहरू पनि गर्नेछौँ भन्ने प्रण पनि गर्न चाहन्छौँ। हस्, धन्यवाद।
ओके, अहिले चाहिँ तपाईँले यहाँनिर यो आश्रमलाई चाहिँ कति रकम बराबरको चाहिँ सामानहरू हस्तान्तरण गर्दै हुनुहुन्छ आज?
अहिले हामीले 10,000 रकम बराबरको सहयोग सामान सहयोग गरिसकेका छौँ।
हजुर।
छ नि यो तपाईँको रकम सङ्कलन, सहयोग सङ्कलन कसरी हुन्छ अलिकति भनिदिनु।
यो बारेमा चाहिँ उहाँले जानकारी गराइदिनु।
ओके।
म मिरा अधिकारी। म पनि यो ग्रुपमा एड भएको त धेरै समय भएको छैन, तर पहिलादेखि नै एड हुनुहुने एडमिनहरू हुनुहुन्छ अनि मेम्बरहरू, पुरानो मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले पनि जानकारी दिनुभएको छ कि हामीलाई के गर्यौँ कसो गर्यौँ भनेर। अनि उहाँहरूसँग बुझ्दाखेरि भन्नुभयो एडमिनहरूले र केही धेरै क्लोज मेम्बरहरू हुनुहुन्थ्यो, उहाँहरूले आफूले अब जति सकेको खाजा खानुबाट, एक कप चिया खानुबाट र आफूले काम गरेको पैसा जोगाएर थोरै भए पनि सहयोग गरौँ, केही गरौँ, अरूको लागि केही गरौँ, हामीले पनि केही गरेको छौँ, हामीलाई पनि पछि कुनै समय पर्न सक्छ, अनि अरूलाई पनि गरौँ भन्ने हिसाबले थोरै केही पैसा बचाऊँ। अनि अब ग्रुपको अन्य मेम्बरहरू पनि हुनुहुन्छ जो सहयोगको भावना लिएर अगाडि बढ्नु भएको छ। अनि अरू अब हाम्रो ग्रुप मात्रै छैन, अरूको पनि छ, अनि उहाँहरूले पनि केही सक्नुहुन्छ गर्नुहुन्छ भन्ने अरूलाई पनि हौसला मिलोस् भन्ने तरिकाले अलिकति आफ्नो जोगाएर अनि अरूलाई पनि भनेर त्यसरी गरेका हौँ।
जस्तै यो पछिल्लो समय त यो सामाजिक सञ्जालले चाहिँ एकदमै धेरै नै विकृति फैलाइराखेको भन्ने कुरा पनि चलिराखेको अवस्थामा बेलामा चाहिँ तपाईँहरूलाई चाहिँ यो खालको चाहिँ प्लानिङहरू मानसिकता चाहिँ कसरी बन्यो तपाईँहरूको टिममा चाहिँ?
हाम्रो टिममा भएको पहिलादेखि नै गर्नुहुने एडमिनहरू हुनुहुन्थ्यो, मेम्बरहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले नि अब हामीले चाहिँ सभ्य बनाऊँ अनि भव्य बनाऊँ, नाम हल्का रमाइलो ग्रुप छ, तर हल्का रमाइलोमा अब हल्का रमाइलो भन्दैमा धेरै पनि नगरौँ र थोरै पनि नगरौँ, तर ठिक्क होस्, सभ्य पनि होस्, भव्य पनि होस्, कसो गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर योजना बनाउँदै जाँदाखेरि कहीँ कतै सहयोग गरौँ, राम्रो कुरा केही गरौँ अनि सहयोग पनि गरौँ भन्ने तरिकाले अगाडि बढ्यौँ।
हस्, धन्यवाद।
ग्रुपमा अब सहयोग गर्न चाहनेहरूले अब कसरी सहयोग गर्न सक्छन्?
अब यस्तो हुन्छ नि त, हामी अब एक ठाउँको मात्रै मेम्बरहरू छैनौँ, होल नेपालभरिको छौँ हामी।
सहयोग गर्न सक्छ।
देश बाहिर हुनुहुने दाजुभाइ दिदीबहिनीहरू पनि छौँ। जस्तो हजुरको सम्पर्कमा म छु, उहाँको सम्पर्कमा उहाँ हुनुहुन्छ, त्यसरी जसले चिनेको जानेको छ उहाँको सम्पर्कमा रहेर म पनि यति सहयोग गर्न चाहन्छु है, यस्तो कार्यक्रम भएछ, अबदेखि चाहिँ यस्तो कार्यक्रम हुँदा हामीलाई पनि जानकारी होस् है भन्ने साथीहरूले चिनेको साथीहरूले सहयोग सम्पर्क गर्न सक्नुहुनेछ।
ओके, धन्यवाद।
हुन्छ, अब यहाँ हल्का रमाइलो समूहको फेसबुक ग्रुपका अब मेम्बरहरूले यहाँ सहयोग गर्नुभयो, के भन्नुहुन्छ हजुर?
फेसबुक ग्रुप।
हजुर नमस्कार सबैलाई। आज यी प्यारा प्यारा बहिनीहरू साना, कोही कति साना उमेरका पनि छन्, कोही अलिकति ठुलै उमेरका पनि छन्, उहाँहरूलाई यो सेवा गर्ने भावना आएको देख्दा म उहाँहरूको आमा बुवालाई पनि म आफ्नो हृदयदेखि नमन गर्न चाहन्छु।
पर्दैन।
उहाँले भन्नुभयो हामीले सानो सहयोग गर्यौं, सानो होइन। आज यो दुःखको घडीमा उहाँहरूले 10,000 12,000 को सामान ल्याएर यहाँ अहिले हाम्रो अवस्था कमजोरी भएका बेला, बिजुली नभएका बेला, अब नयाँ भवनहरू बनायौँ, बच्चाहरू पनि धेरै छन्, राति सुत्न जान्छन्, अँध्यारो छ, हामीले एकदम नै ज्यादा नै कठिनाई परिरहेको थियो। उहाँहरूले आएर सोध्नुभयो हामी चामल ल्याइदिउँ, चामल र पनि चलिरहेछ, अलिअलि अलिअलि जे जस्तो भए पनि धेरै नभए पनि अहिले खानालाई छ भनेर तपाईँहरू कतिसम्मको सहयोग गर्न सक्नुहुन्छ भन्दा हामी अहिले 10-12 हजारको चाहिँ सहयोग गर्छौँ भन्नुभयो। ठिक छ, तपाईँहरूले 12,000को सहयोग गर्नुहुन्छ भने हामीहरूलाई बिजुलीको सामान ल्याइदिनुहोस्, तपाईँहरूलाई हामी आजीवन सदस्यमा पनि लेख्छौँ भनेर मैले भन्दा उहाँहरूले आज यसरी ल्याइदिनु भयो यो सामानहरू। र यो 12,000को होइन, मेरो लागि 12 लाख नै सम्झिन्छु म है, यो सानो होइन। अनि यी बहिनीहरू सबै के अरे कोही त धनकुटाबाट आएका रहेछन्, कोही यी मेरा छिमेकीका रहेछन्, उहाँहरूलाई सबैजनालाई म आफ्नो हृदयदेखि उहाँहरूलाई स्वागत गर्न चाहन्छु, किनभने सबैको सहयोगबाट यो चलेको आश्रम हो। यो आश्रमको जग्गा जमिन छैन, तर यस्तै भए पनि हाम्रा इटहरीमा धेरै धार्मिक व्यक्तित्व।
हामीलाई त अब पुगिसरी आएको भनौँ या के भनौँ, सामाजिक फेसन भनौँ, कलियुग भनौँ, जे भनौँ, समय परिवर्तन सँगसँगै भनौँ, हामीले एकचोटि लाएको लुगा भइसक्यो, अर्कोचोटि त्यही लुगा लाएर त्यही साथीले देख्यो भने हामीलाई शरम हुन्छ भनौँ, नेपाली भाषामै भन्नुपर्दा। तर समाचारमा सुन्न पाइन्छ फलानु ठाउँको बालबालिकाहरू नाङ्गै छन्, फलानु ठाउँको वृद्धहरू यसरी लुगा कपडा लाउन नपाएर जाडोले कठाङ्ग्रेर मृत्यु भएको, खान नपाएको अवस्था छ। हामी एक गाँस भात धेर भयो भने पनि लगेर नालीमा फ्याँकिदिन्छौँ। त्यो एक गाँस बरु आफूले एक गाँस थोर खाउँ न, त्यो एक गाँस खाने चामल पहिला नै झिकेर बचत गरौँ, त्यो खान नपाउनेहरूलाई दिउँ। अनि हरेक त्यो मैले पनि हो हिजो अस्ति धेरै कुराहरू गरेँ घरमा। अब नानीहरू ठुला भए, सानो भएको कपडाहरू, जाडोको कपडा गर्मीमा हुँदैन, गर्मीको कपडा जाडोमा हुँदैन। अब हामीलाई लाउन मन नपरेको अथवा हामीलाई सानो भएको, साँघुरो भएको, नानीहरूलाई सानो भएको हेर्दाखेरि पुरानै भए पनि लाउन मिल्ने, काहीँ नफाटेको, अब यसो चेनहरू लगाउँदाखेरि अर्को चेन्ज गर्दाखेरि लाउन हुने खालका कपडाहरू मैले 2-3 बोरा भेला गरेँ। अब के गर्ने, माग्नेहरू कोही कोही आउनुहुन्छ, अहिले त त्यो पनि आउन छोड्नुभयो। अनि त्यतिकै फ्याँक्न पनि त्यो लोभै लाग्छ, कसैलाई लगेर दिउँ त कहाँ दिउँ जानेको छैन। अहिले प्राय आफूले लगाइसकेको लुगा अरूले लगाउने जमाना पनि छैन। तर नाङ्गै हिँड्नेहरूको त्यो दुर्दशा देखेर त्यही लुगाहरू भए पनि म नयाँ किनेर दिन नसके पनि त्यही पुरानो भए पनि लगेर दिउँ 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 भन्ने मलाई लागिरहेको थियो। कोसँग भनौँ के गरौँ भनेर आफ्नै मनमा गरिरहेको थिएँ। अनि मैले ग्रुपमा भने पनि यस्तो यस्तो छ है, यस्तो यस्तो मलाई मनमा आयो, मैले दिनभरि लुगाहरू प्याक गर्दाखेरि यस्तो यस्तो भेटाएँ, यस्तो यस्तो मनमा आयो भनेर भन्दाखेरि ठिकै छ, अब कहाँनिर आवश्यक छ, कसो छ, अब हामी त एक ठाउँको मेम्बरहरू छैनौँ, होल नेपालभरिको छौँ, कहाँनिर चाहिँ अलिकति धेरै समस्या छ त्यहाँनिर सबैले बुझेर यसरी सहयोग गरौँ न त, हामीसँग आगामी अघिल्लो कार्यक्रमहरू गरेर बचेको रकमहरू पनि छ, अनि सहयोग गरौँ न त भन्दै जाँदाखेरि ल यहाँनिर चाहिँ यसो गरौँ न त, अब पोहोर गरेको ठाउँमा अहिलेको त्यही ठाउँमा किन गर्ने त, अर्को ठाउँलाई पनि चान्स दिउँ न त भन्ने हिसाबले अनि खोज्दै जाँदाखेरि यो आश्रमलाई हामीले पायौँ। यो त्यही भएर हामीले आज यसरी सहयोग गर्न पाउँदाखेरि हामी धेरै धेरै खुसी छौँ र आगामी दिनहरूमा पनि योभन्दा सकेलाई योभन्दा सानै गरौँ अथवा योभन्दा ठुलो गरौँ अथवा यत्तिकै गरौँ, तर सहयोगहरू गरिराख्न पाऊँ। हाम्रो हल्का रमाइलो ग्रुप यत्तिकै प्रख्यात भएर जाओस्, अझ धेरै चिनियोस्, धेरै सामु चिनियोस्, 35,000को ठाउँमा अर्कोचोटि लाखजना मेम्बर पुगौँ, त्यही यही आशा छ हामी सबैको।
अनि उहाँहरू आएर के छ त यो आश्रमको हालत भनेर सोध्नुभयो। मेरो लागि सबैभन्दा ठुलो कुरा हो हाम्रो इटहरी, धरान, विराटनगर यताउतिका व्यक्तित्वहरू आएर, पुराना मान्छेहरू आएर यहाँ बच्चाहरूलाई सहयोग गर्नुभयो। 40-41 जना त यहाँ छन्, अनि बिहा गरेर गएका छोरीहरू पनि आउँछन्। अब अहिले 27 जना छोरीको बिहा भयो, 7वटी छोरीले स्टाफ नर्स गरे। अब ती छोरीहरू, अब बिहा भएर गएका छोरीहरू कहिले सुत्केरी हुन्छन्, कहिले के हुन्छन्, आउँछन्। अब आमा को हो त? मै त हो नि। एक दिनको बाल बालिकालाई ल्याएर हामीहरूले यहाँबाट बिहा गरेर सुत्केरी भएपछि उनीहरूले कहाँ जाने? तर समाजको सेवाले र सहयोगले हरेक क्षेत्रबाट हामीलाई यहाँ सहयोग गरेको, ठुलो नभए पनि सानै भए पनि पत्रकारबाट, मिडियाबाट, हरेक व्यापारीबाट, स्कुलबाट सबैले सहयोग गरेको हुँदाहुँदी हामी ती छोरीहरूलाई पनि राम्रो गरेर बिदा गर्न सकेका छौँ। अहिले यहाँ हामीहरूलाई जे जस्तो भए पनि साह्रै दुःख नभए पनि के अरे अब चलिराखेको छ, राम्रो छ। र उहाँहरूलाई सबैलाई म स्वागत र धन्यवाद पनि भन्न चाहन्छु। जति पनि हेर्ने व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूले सेवा भनेको यी बच्चाहरूलाई आशीर्वाद दिनुहोस्, त्यो आशीर्वाद पनि ठुलो सहयोग गरे भन्दा पनि ठुलो हो। यी नानीहरूलाई एक एक दिनका बालबालिकाहरूलाई हामीले हुर्काएका छौँ, बढेका छन्, यिनीहरूलाई सबैले माया गरिदिनुहोस्, आशीर्वाद दिनुहोस्, त्यो ठुलो हो भन्दै म यी बहिनीहरूलाई अहिले पनि यी फेशबुक ग्रुप के अरे मनोरञ्जन
हल्का रमाइलो, हल्का रमाइलो।
हजुर हल्का रमाइलो उहाँहरूको समूहलाई म आफ्नो हृदयदेखि यो आश्रमको तर्फबाट, बालबालिकाका तर्फबाट र मेरो तर्फबाट पनि म उहाँहरूलाई चाहिँ एकदम धन्यवाद र यस्ता सहयोग अरूलाई पनि गर्दै जानुहोस्। यस्तो सहयोग गर्न तपाईँहरूको आँट, हिम्मत, शक्ति दिइरहन् परमात्माले भन्दै म यही नमस्कार गर्न चाहन्छु।
धन्यवाद। ताली बजाउँ न त, यति खुसीको कुरा हेरेर।
नमस्कार।
आमामामामा, लु लु।